उहाँको कारणले है धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
नमस्ते। आज हामी यो ठाउँमा आएका छौँ। यति बेला हामी वेस्ट बेङ्गलको टोटोपारा भन्ने ठाउँमा आएका छौँ। यो ठाउँमा आउनुको मुख्य कारण भनेको उहाँ हुनुहुन्छ। उहाँको कारणले गर्दा आज हामी यहाँ छौँ। मेरो भिडियो उहाँले हेर्नुभयो र त्यो सफल भइसके पछाडिको अझै पनि म तपाईँहरूमाझ खुलाउँदिनँ, हामी यहाँ किन छौँ भन्ने कुरा अझै पनि म तपाईँहरूमाझ खुलाउँदिनँ। तर हामी यहाँ आउनुको कारण उहाँ हो र हामीलाई सफल बनाउन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र त्यो सम्बन्धित व्यक्ति अथवा सम्बन्धित ठाउँ हामी जहाँ जाँदैछौँ त्यो ठाउँ यो होइन। यहाँबाट कति टाढा हो?
यहाँबाट 20 मिनट, 20 मिनट लाग्छ।
20 मिनट।
यहाँबाट 20 मिनट लाग्छ अझै, होइन?
हजुर हजुर।
आज अत्याधिक पानी परेको छ, के गर्ने, आजै जाने कि भोलि जाने?
भोलि गए राम्रो हुन्छ, आज वेदर पनि राम्रो छैन, अनि भोलि गयो भने असल हुन्छ।
हजुर, भोलि जाँदा ठिक हुन्छ।
हजुर हजुर,
ल, एकदमै धेरै पानी परिरहेको छ आज। अहिले पनि म यहाँ रुझिरहेको छु, भिजिरहेको छु र उहाँहरूले भनेअनुसार हामी भोलि जाउँला भन्नुभएको छ। भोलि मौसम अलि ठिक भयो भने हामी भोलि जान्छौँ र भोलि तपाईँहरूले त्यो खुसीको खबर सुन्न पाउनुहुनेछ। यो स्वागतको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
thank you.
हजुर, भित्र जाउँ?
हजुर हस्, हुन्छ हुन्छ।
हुन्छ, ल कता जाने?
हजुर हजुर
नमस्ते नमस्ते।
हजुरलाई
स्वागत छ हजुरलाई।
ओहो, ल धन्यवाद धन्यवाद।
हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो गाउँमा र हजुरको भिडियोहरू हामी धेरै हेर्ने गर्छौँ।
भिडियोहरू हेर्नुहुन्छ?
हजुर, हजुरको बिग फ्यान हो हामीहरू।
ए हजुर। अनि मेरो भिडियो हेरिसके पछाडि अहिले हामी जुन सफल भएका छौँ होइन, सफलताको एउटा भिडियो हामी प्रस्तुत गर्न दर्शकहरूमाझ खुसीको खबर लिएर आएका छौँ नि।
हजुर हजुर हजुर।
हजुरको मम्मी को हुनुहुन्छ?
हजुर, मम्मी।
ओहो, ल हामीले जुन खुसीको खबर तपाईँहरूलाई सुनाउने भनेका छौँ, हामीलाई सफल बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने दिदीलाई हामीले भेटाएका छौँ। अब उहाँले हामीलाई त्यो ठाउँसम्म लानुहुन्छ जहाँ हामी पुग्दैछौँ र त्यहाँ पुगिसकेपछि हामी सफल भएको कुरा तपाईँहरूमाझ भिडियो मार्फत देखाउनेछौँ। आज एकदमै ठुलो पानी परिरहेको छ। उहाँहरूले भन्नुभएको छ हामी आजभन्दा पनि यो पानी रोकियो भने चाहिँ साँझसम्ममा जाउँला, तर पानी रोकिएन भने भोलिसम्म पानी रोकिन्छ होला, भोलि जाउँला भनेर भन्नुभएको छ। र नजिकै भुटानको नाका छ, सिमाना छ। हामी चाहिँ अब बरु एकैछिन भुटानको सिमाना हेर्नका लागि त्यहाँ जान्छौँ, किनभने यहाँबाट धेरै टाढा पनि छैन, 10 मिनटमै हामी त्यहाँ पुग्छौँ। त्यो कारणले गर्दा र म फेरि पनि उहाँ दिदीलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हामीलाई सफल बनाउनमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मेरो भिडियो यहाँसम्म पनि हेर्नुहुँदो रहेछ है।
हजुर, म पुरा हेर्छु।
मेरो नाम के हो थाहा छ?
म त बिर्सी पो जान्छु नाम।
बिर्सिनु भयो। के थापा रे?
भुसराल थापा।
ओ भोजराज थापा है। उहाँले मेरो भिडियो हेर्नुभयो, नहेर्नु भएको भए सायद हामी सफल हुँदैन थियौँ होला। र आज त्यही सफलताको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नका लागि म यहाँसम्म आएको छु, यो भुटानको सिमाना नजिकसम्म आएको छु। वेस्ट बेङ्गलको पनि नर्थ साइडमा यति बेला हामी छौँ। धेरै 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 टाढा छौँ हामी यति बेला। हुन्छ, हामी त्यो ठाउँसम्म भोलि पुग्नेछौँ अथवा साँझ पुग्यो भने साँझै, अथवा नत्र भने भोलिसम्म खुसीको खबर तपाईँहरूले सुन्नुहुनेछ। हस्, धन्यवाद।